हालेलुया, हालेलुया। सर्वोच्च मेरो अब्बा पितालाई म हजुरलाई धन्यवाद दिँदै म यो दिन समयमा फेरि चरणमा आउँदछु प्रभु। आजको 40 उपवासमा हामीलाई 10 दिनसम्म हामीलाई डोराउनु भएको छ, धन्यवाद हजुरलाई। अनि प्रभु गीत भजन गाउन आराधना गर्न सहायता गर्नुभयो, धन्यवाद। हजुरको जीवित वचन अब पढ्न, सुन्न, सुनाउन, बुझ्न, बुझाउन पवित्र आत्मा हजुर स्वयं हुनुभएको होस्। मेरो हृदयभित्र मेरो ओठ र जिब्रो भइकन हजुर मध्यस्थकर्ता भइकन बोल्नु भएको छ येशू, मैले प्रार्थना गर्छु। राजाको वचनले सारा विश्वभरि जति पनि रहेका हामी मानिस जातिहरूलाई हरेक व्यक्तिलाई आशिषमय हुन सकोस्, छुटकारामय हुन सकोस् बिन्ती गर्छौँ। सुन्दा सुन्दै बोल्दा बोल्दै मेरो जीवनका अन्धकारहरू भागेर जाओस् येशू, र हरेकको जीवनबाट अन्धकार निस्केर जाओस्। प्रभु हजुरको वचनले हामी भरिन सकौँ र हजुरको वचनभित्र हामी रहेर हजुरलाई महिमा दिन सकौँ प्रभु, म बिन्ती गर्छु। धन्यवाद छ यो वचनको सेवालाई म हजुर चरणमा राख्दै आशिष अनि अगुवाई पनि माग्छु अनि हजुरकै उपस्थिति पनि माग्छु पवित्र येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। परम प्रभुलाई धन्यवाद, आदरणीय हाम्रो प्रभुलाई है। अनि हामीलाई एकदमै दया गर्नुभएको छ, उहाँले हामीलाई डोराउनु भएको छ। जति पनि विश्व संसारबाट रहनुभएका आदरणीय प्रभुका जनहरूलाई हामी मण्डली परिवार धेरै धन्यवाद दिन्छौँ। र 40 उपवास बस्न आज हामीलाई 10 दिनमा हामीलाई डोराउनु भएको छ प्रभुले, उहाँलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। र 10औं दिन चाहिँ आज जीवित परमेश्वरको वचन म यहाँ लिएर आएको छु। आज उहाँले हामीलाई दिनुभएको छ एस्तरको पुस्तकबाट, एस्तर को 4 अध्याय, एस्तरको 4 अध्यायको हामी 1 देखिको हामीले हेऱ्यौँ भने 17सम्म मात्रै छ, तर म पुरै चाहिँ पढ्दिनँ। यहाँ एस्तरको 4 अध्यायमा चाहिँ एस्तर सहायताको निम्ति भने प्रार्थना भनेको छ। तर हामीले एस्तरको 3को माथि हेडिङमा हेऱ्यौँ भने चाहिँ यहुदीहरूलाई नाश गर्ने हामानको षड्यन्त्र भनेर होइन। आज यहुदीहरूलाई नाश गर्ने कसको षड्यन्त्र थियो? हामानको। तर त हामानले षड्यन्त्र मात्रै रच्यो होइन, तर त्यहाँ नाश गर्नु सकेन होइन। किन नाश गर्नु सकेन भन्दाखेरि मर्दकैले यो कुराहरू थाहा पाउनुभयो, यो कुराहरू चाहिँ एस्तर रानी कहाँ पुर्याउनु भयो होइन। एस्तर चाहिँ के थियो? रानी हुनुहुन्थ्यो, संसारको एउटा रानी हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि आज रानीले हामीले के कुरा भन्यो भने बचिन्छ होला भन्ने मर्दकैलाई मनमा लागेर आज रानीले चाहिँ राजालाई भन्नुहुन्छ अनि हामीलाई बचाउनुहुन्छ। हामी यहुदीहरू चाहिँ त्यो हामानको षड्यन्त्र अथवा हामानको नराम्रो विचारबाट चाहिँ हामी मृत्यु हुँदैन भन्ने उहाँलाई सायद मनमा लाग्यो होला होइन। विभिन्न सोच हुन्छ नि मान्छेको होइन, विचार हुन्छ नि होइन। सायद त्यो भएर एस्तर रानीलाई भन्नुभएको कुराहरू पाइन्छ यहाँ हामीले पढ्यौँ भने होइन। तर अनि त्यतिर भन्दै गर्दाखेरि अनि उहाँले भाङ्रा लाउनु भएको कुराहरू पाइन्छ यहाँ, अनि उहाँले उपवासको घोषणा गर्नुभएको कुराहरू पाइन्छ। अनि जब मानिसको जीवन हामीले बाइबल पनि हेर्दै लग्यौँ भने, चाहे नयाँ करार पुरानो करार हामी पढ्दै लग्यौँ भने, प्रभु जीवित वचनलाई पढ्दै लग्यौँ भने, जब मानिसको जीवनमा सङ्कट र विपत्ति आउँछ, अब तँलाई मार्छु है, त मर्दैछस् है, त नाश गर्दैछु तँलाई होइन, निनवे सहर नाश गर्दैछु अब भने त्यहाँ जब स्वर्गबाट एउटा आवाज आउँछ, प्रभुको दासहरूद्वारा बोल्नुहुन्छ प्रभु, अथवा आत्मामा बोल्नुभयो अथवा आत्मा बोलेको शरीरमा बोल्ने हुनुभयो कतिले त्यहाँ होइन, अगमवाणी गरे। जब त्यो विपत्ति जब आउँथ्यो मानिसको जीवनमा सूचना हुन्थ्यो, अनि उहाँहरू कति उपवास बसेको कुरा पाइन्छ। आमेन होइन। पवित्र उपवासको घोषणा गरेको कुरा पाइन्छ यहाँ होइन। तर मान्छे जीवनमा विपत्ति नआउँदा हामीले उपवास बस्नु साँच्चै मन लाग्दैन कि क्या हो है। अनि कतिलाई चाहिँ फेरि समस्या आउँदा विभिन्न कुराहरू हुँदाखेरि कतिलाई चाहिँ फेरि केही पनि गर्नु मन लाग्दैन अरे, कतिले मलाई भन्नुहुन्छ होइन, कस्तो कस्तो विपत्ति छ तर उहाँले उपवास मनै लाग्दैन अरे, प्रार्थना गर्नु मनै लाग्दैन अरे, बरु मर्नु पो मन लाग्छ अरे नि। त्यो राम्रो आत्मा होइन नि। प्रभुले मर भन्नुभएको छ र, प्रभुले त बाँच भन्नुभएको छ नि होइन। पश्चाताप गरेर जिउ भनेर बाइबलले भन्छ नि त, हो कि होइन? त्यसले गर्दा यहाँ कति ठाउँमा भेट्छु कि त्यसरी नै यसो सम्झिँदै जान्छु। अनि साँच्चै नै म पनि जब मेरो सङ्कट, मेरो त्यत्रो घारा रोगहरू थियो, म निको नहुने अवस्थामा थिएँ, मेरो जीवन त एउटा सङ्कट आएको हो नि त, समस्या आएको हो नि त होइन। त्यसले गर्दाखेरि म एकदम विपत्तिमा थिएँ, म आपत्तिमा थिएँ, मेरो एउटा टेक्ने ठाउँ पनि थिएन, एउटा समात्ने हाँगा पनि थिएन नि। त्यस्तो एउटा स्थिति थिएँ म त, म समस्या र सङ्कटमा थिएँ नि त। हो, त्यही सङ्कट र समस्यामा जब मैले येशू ख्रीष्टलाई मैले विश्वास गरेँ अनि मैले प्रार्थना र उपवासमा प्रभुसँग लागि परेँ। आमेन। अनि उहाँसँग मागेँ, प्रार्थना गर्नु पनि मागेँ, उपवास बस्नु पनि मागेँ। प्रभु मलाई उपवास बस्नुमा आजीवनभरिमा बाँचुन्जेल मैले उपवास बसे पनि, म एक छाक भात नखाए पनि, दुई छाक मैले भात नखाए पनि सायद मेरो पाप क्षमा हुन्छ कि हुँदैन होला होइन। यति धेरै मैले पाप गरेको छु, मेरो पापहरू मेरो कपालभन्दा बाक्लो देख्छु होइन, मेरो पापको खाँबो स्वर्गमा थुनेको देख्छु, यस्तो थुरेको माथि थुरेको देख्छु है, मेरो पापको खाँबो के खाँबो। अनि त्यो देख्दै लाँदाखेरि मलाई लाग्यो कि ओहो, म शुक्रबार शुक्रबार मण्डलीमा महिनाको अन्तिम हप्ता क्या र कि अन्तिम कि सुरुको महिना पो कुनै उपवास बस्ने त्यहाँ चलन थियो, मैले बिर्सेँ। अनि महिनामा एक दिन मात्रै उपवास बसेर त खै तातो न छारो, यसो साग खानु दाँत रङ्गाउनु, यसो साग एउटा साग टिपेर खाने, यहाँ दाँतमा टाँसिन्छ हरियो देखिन्छ, भरे पेट त खाली रित्तै। त्यस्तो पो होला हौ यो महिनाको एक दिन उपवास बस्नु, हप्ताको एक दिन उपवास बस्नु त तातो न छारो मलाई लाग्थ्यो कि मनमा है। म चाहिँ मनको कुरा भन्दैछु है होइन, मेरो मनमा त्यसरी लाग्थ्यो कि भर्खर अगरण गरेको छु होइन, त्यत्रो 17 वर्ष रोगी भएर कुप्रो परेर भर्खर सिधा हुँदैछु, प्रभुले मलाई सिधा बनाउँदै हुनुहुन्छ भर्खर होइन। त मेरो आत्मा त्यस्तो एकदमै प्रश्न हुन्थ्यो कि मलाई, खुन्दुली हुन्थ्यो कि मलाई, यसरी उपवास बसेर के काम यो, महिनामा एक दिन बसेर त्यो पनि दिउँसो 12-1 बजीसम्म, अनि 1 बजे सङ्गति सकेपछि फेरि खाइहाल्यो, फेरि होटलमा गएर खाने हो कि घरमा आइटम बनाएको छ कि चर्चमै आइटम बनाएको छ कि होइन, मासु भात पकाएको छ कि अब भुजा चिउरा बनाएको छ कि, त्यो सबै त्यहाँ भइरहेको हुन्छ होइन। अह, यो तरिकाले हुँदैन मलाई लाग्थ्यो होइन। मेरो यत्रो समस्या, मेरो यत्रो सङ्कट छ, यत्रो मेरो रोगहरू छ होइन, यत्रो मेरो पापहरू छ, त्यो पाप मेटाउन चाहिँ मैले दैनिक प्रार्थना गर्नुपर्छ र दैनिक मैले उपवास बस्नुपर्छ जस्तो मलाई भित्र लागिरहन्थ्यो। तर म सक्दिनँ थिएँ होइन, म सक्दै नसक्ने मेरो मनमा त लाग्छ नि, तर मेरो शरीरले गर्नै नसक्ने के, अब एकदमै शरीर कमजोरी होइन। तर प्रभुसँग मैले प्रार्थना गरेँ, प्रभु मलाई प्रार्थना गर्ने एउटा वरदान दिनुहोस् र उपवास बस्ने एउटा वरदान दिनुहोस्, अरू कुनै वरदान म मागिनँ प्रभुलाई, न चङ्गाई वरदान मागेँ न कि किन्न वरदान मागेँ होइन। अनि जब मलाई त्यो उपवास र प्रार्थनाको वरदान मागेर मैले दिनुभयो मलाई होइन, म जति पनि प्रार्थना गर्न सक्ने भएँ, म जति पनि उपवास बस्नु सक्ने भएँ होइन। अनि मलाई अन्य भाषा पनि मलाई माग्नु थालेँ, अनि दिनुहोस् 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 भनेर माग्नु थालेँ नि। मैले विश्वास गरेको महिना दुई महिनादेखि नै मलाई प्रार्थना गर्नु र उपवास बस्नुको लागि मलाई शक्ति प्रभुले दिइहाल्नुभयो। अनि चाहिँ मैले अन्य भाषा माग्नु थालेँ। अन्य भाषा बारेमा यहाँ एकदम शक्तिशाली कुरा रहेछ, मैले बाइबलमै पाएँ होइन, बाइबलमै हेरेँ पढेँ, पावलको जीवनमा हेरेँ, अनि अहो यो पनि एकदमै आवश्यक कुरा नै रहेछ जीवनमा जस्तो लाग्यो मलाई। र फेरि प्रभुलाई मैले मागेँ, तर विश्वास गरेको मैले 8 महिना पुरा भएर 9 महिना मैले पाएको है। प्रभुलाई म धेरै धन्यवाद दिन्छु। त्यसले गर्दाखेरि जब हाम्रो जीवनमा विपत्ति आउँछ हामीले के गर्नु थाल्नु पर्दो रहेछ? उपवास र पश्चाताप। यहाँ भाङ्रा लगाए भन्ने कुरा पाइन्छ होइन, उपवास घोषणा गरे, शोक गरे, विलाप गरे भन्ने कुरा पाइन्छ होइन। शोक अनि पुरा विलाप के अब होइन, न हाम्रो आमा बाउ मरेका छन् न केही भएको छन्, विलाप र शोक अब पुरै होइन। संसारमा मान्छे हेर्दाखेरि त छक्क पर्नुहुन्छ नि, यसो के भएको छ, किन रोको? मलाई सुरु सुरुमा म मेरो दिदी भेना हिन्दू हुनुहुन्छ, अक्रिस्चियन हुनुहुन्छ, मैले ग्रहण गरेकै महिना म दिदी भेनाकोमा बस्थेँ होइन, काठमाडौँबाट आउँदाखेरि। अनि म राति पनि 12 बजीसम्म प्रार्थना गर्ने, अनि 1 बजी सुतेँ भने म 3 बजी उठेर प्रार्थना गर्थेँ, गर्दै गर्दै बिहानको 4 र 5 बजाउँथेँ। यति डाको छोरी छोरी मलाई रुन आउँथ्यो प्रभुको प्रेम सम्झेर। अनि मेरो पापहरू मैले यति धेरै गल्ती गरेको पनि मलाई प्रभुले कस्तो माया गर्नुभयो मलाई। यस्तो माया त मैले कहीँ पनि पाउँदिनँ, यस्तो माया त मैले कहीँ पनि पाइनँ पनि र पाउँदिनँ पनि भन्ने मलाई भित्र लाग्थ्यो। मेरो हृदय एकदमै पोल्थ्यो। अनि मेरो आँखाबाट यस्तो आँसु आउँथ्यो कि डाको छोरी छोरी खोला भए जस्तो मेरो आँसु आउँथ्यो होइन। अनि एक दिन होइन, दुई दिन होइन, सधैँ क्या, डेली क्या। अनि हाम्रो भेना दिक्क हुनुभएछ एक दिन त मलाई भन्नुभयो, के तिम्रो यसोसँग प्रार्थना गर्दा हुँ गर्नुपर्छ, जहिले हुई हुई रुनुपर्छ भनेर मलाई मेरो भेनाले कराउनु भयो एक दिन। जहिले पनि सुन्छु, एक दिन होइन दुई दिन होइन, एक दिन रुन्छ होला, दुई दिन रुन्छ होला। त्यहाँ चर्चमा त हेर्छु, शनिबार शनिबार रोएको देख्छु, तपाईँ त अनि साइली त अनि दिनै पछि रोएको रोकै, बिहान बिहानै रोएको रोएकै, के रोको? आमा पहिले मरेर अहिले रोएर के पाउँछ, किन रोको भनेर मेरो भेनाले भन्नुहुन्थ्यो नि। त चर्चमा त शनिबार मात्रै रोएको देखिन्छ, सुनिन्छ, तर तिमी त दैले डेली रोएको हुन्छौ बिहान बिहानै भनेर उहाँले मलाई भन्नुभयो नि। अनि मैले भने, भेना तपाईँलाई के थाहा, तपाईँलाई केही पनि थाहा छैन, म पनि यस्तै अन्जानमै थिएँ, तर आज पवित्र बाइबलले मलाई बुझाउँदै हुनुहुन्छ, पवित्र बाइबलमा सिकाउँदै हुनुहुन्छ, भेना हामी यति पापी रहेछौँ, हामी यति धेरै पाप गरेको हुँदो रहेछौँ, प्रभुलाई, हाम्रो सृष्टिकर्तालाई, हाम्रो उद्धारकर्तालाई, हाम्रो मुक्तिदाता यति धेरै हामी रुवाउँदो रहेछौँ होइन। हाम्रो छोराछोरीले रुवाएको त केही पनि होइन, हामीले एउटा छोराले रुवाउँदा, एउटा छोरीले रुवाउँदा, एउटा छोरी चाहिँ भनेको कुरा नटेर्दा होइन, अनि एउटा आमा बाउले छोराछोरीले कति रुवाएको पनि छ होइन, कति आमाहरूले बाउले छोराछोरीले रुवाउनु पनि भएको छ होइन, र कति छोराछोरीले आमा बाउले रुवाउनु पनि भएको छ होइन। तर त्यो त केही पनि होइन रहेछ। एकजनाले रुवाएको होइन, एक व्यक्तिले रुवाएको त हामीलाई कति दुख्छ, कति पोल्छ, र कति हामी बिर्सिन सक्दैनौँ, र कति शराब बोल्ने बोल्छौँ होइन, कति नराम्रो कुरा गर्छौँ, कति झगडा गर्छौँ, कति नराम्रो कुरा बोल्छौँ होइन। तर हाम्रो सृष्टिकर्ता हाम्रो प्रभुलाई त हेर्नु त सारा संसार पृथ्वीभरि कति मानिस छौँ, लाखौँ करोडौँ छौँ, ती करोडौँ मान्छेले प्रभुलाई त झन् चोट पुऱ्याएका छौँ, उहाँको हृदय दुखाएका छौँ। येशूलाई त कलवरी लगेर टाँगेका छौँ, कलवरी येशूलाई हामीले मारेका छौँ। भेना तपाईँले बुझ्नुभएकै छैन, म त बुझ्दै जाँदैछु भेना। प्रार्थना गर्दै जाँदा मलाई त झलझल यसरी दर्शनमा आउँछ, प्रभु येशू आउनुहुन्छ यसरी कलवरी क्रुसमा झुन्डी राख्नु भएको, त्यहाँ कोर्रा लागेको कुराहरू, हेर छोरी तेरो निम्तिमा मरेको थिएँ, हेर छोरी संसारको मानिसको निम्तिमा मरेको थिएँ, तर मलाई विश्वास गर्दैनन् होइन। म मानिसको निम्तिमा मरेको थिएँ, तर उनीहरू आफै मर्दैछन् होइन। म मरेको के भयो, व्यर्थै भएन त होइन। ती कुरा मलाई प्रभुले देखाइराख्नुहुन्थ्यो, दर्शनमा सपना देखाउनुहुन्थ्यो है। प्रार्थना गर्दै गर्दा, आराधना गर्दै गर्दा म यति डाको छोची रुन आउँथ्यो मलाई होइन। त्यो रुवाईले त आज प्रभुलाई मैले देखेर भेटेँ, आमेन होइन। त्यही उपवासले, त्यही प्रार्थनाले आज प्रभुको नजिक हुन अवसर र मौका पाइएको छ। र आज हामी 40 उपवास बस्ने, हामी जति पनि छौँ देश विदेशबाट, नेपालबाट, हामी 40 उपवास बसुन्जेल मात्रै होइन, हाम्रो जीवन सुधार्ने र यसो प्रभुसँग नजिक हुने हामी सधैँ भइराख्नुपर्छ, आमेन। र अरू पनि कतिजना उपवासमा हुनुहुन्छ, हामी मात्रै 2022मा म बारम्बार भन्दैछु होइन, हामी सबैको जीवनमा चाहिँ यो आशिषमय हुन सकेको होस् है। त्यसले गर्दाखेरि यहाँ जसरी यहुदीहरूलाई नाश गर्छु भनेर आज हामानले भनेको कुराहरू नाश गर्नु सकेन, किन? आज उहाँको उपवासले होइन। एस्तरले भन्नुभयो होइन, एस्तरले रानीले भन्नुभयो कि आज त राजामा जानुलाई मलाई त अधिकार छैन होइन, कति दिन हप्ता भइसक्यो म त्यहाँ जानु पाएको छुइनँ भन्नुभएको छ होइन रानीले होइन। एउटा रानी हो नि त, हामी जस्तो भएदेखि है राजा, ए श्रीमान होइन, यस्तो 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 हुँदैछ अरे, यस्तो यस्तो हुँदैछ अरे ल होइन, यसरी गरिदिनु यसरी गरिदिनु भनेर हामी गएर भनिहाल्थ्यौँ होला। उसले श्रीमान उसले स्त्री भएदेखि होइन, यस्ता रानी कति आदरणीय योग्यको स्त्री नि, कति असल स्त्री नि, कति सहनशील स्त्री नि, आफ्नो श्रीमानलाई कति साह्रो आदर गर्नुहुने नि होइन। त्यस्तै स्त्री आज म पनि हामी पनि बन्न सकौँ होइन, आफूभन्दा ठुलो मान्छेलाई आदर गर्न सकौँ होइन, आफूभन्दा ठुलो मान्छेलाई हामीले सम्मान गर्न सकौँ। येशूलाई गरेको, हामी प्रभुलाई गरेको हो है। त्यसले गर्दाखेरि अब त्यहाँ फेरि यस्तो रानीले के घोषणा गर्दा मर्दकाईको कुरा सुनेर अवश्य नाश हुँदैछ, तिमी रानी भएको कारणले तिमी मात्रै बस, हामी सबै यहुदीहरू खत्तम। यहुदीहरू उसको के थियो, उसको माइती खालाहरू थियो। मेरो बान्ताव राईहरू, राई अनि बान्ताव राईहरू चाहिँ अब नाश हुँदैछ है, ल है मरियाम भनेर कसैले मलाई भन्नुभयो भने म भाङ्रा लाउन थाल्छु भने म ड्राई उपवास बस्न थाल्छु भने, म पुकार गर्छु भने त्यति राई जातिहरूलाई, बान्ता राईलाई मार्नुहुन्छ परमेश्वरले? मार्नु भएन, मार्नु हुँदैन, हो कि होइन? यस्तो राई यहुदीहरूलाई मार्नु भयो त? मार्नु भएन। किन उनीहरूले मार्नु भएन, सक्नु भएन? त्यो हामानले भने परमेश्वरले त्यहाँ काम गर्नुभयो। आमेन। कसैले पनि हामीलाई मार्न सक्नुहुन्न नि। माथिबाटै हुकुम हुनुपर्छ, माथिबाट अर्डर हुनुपर्छ, होइन? त मान्छेको हुकुमले, मान्छेको अर्डरले, मान्छेको षड्यन्त्रले केही हुनेवाला छैन। तर प्रभुसँग हामी नजिक हुँदैनौँ भने, हामी भाङ्रा लायौँ भने, हामी प्रार्थना गरेनौँ भने त हुन्छ है फेरि। मरियम आमाले यस्तो वचन बोल्नुहुँदै थियो, त्यसको षड्यन्त्र, त्यसको के केहरू, केही हुनेवाला छैन, मलाई के गर्न सक्दैन अन्धकारले, म जितिहाल्छु नि, होइन? तर जीवन चाहिँ लापरवाही, न उपवास छ, न प्रार्थना छ, न पश्चाताप छ, न बाइबल अध्ययन छ, न दिने कुराहरू, होइन? असल जीवन, हाम्रो जीवन पवित्र जीवन जिएको छैन भने त्यो घटना स्योर हो। तर हाम्रो जीवन आज्ञाकारिता छ भने त्यो घटना स्योर हुँदैन। आमेन, हालेलुया। स्योर हुँदैन, त्यो विफल हुन्छ, त्यो रद्द हुन्छ, होइन? यहाँ हामानको उसको षड्यन्त्रलाई कसरी परमप्रभुले रद्द गर्नुभयो? मान्छेले गरेको, उसले आफैले गरेको रद्द हो? होइन। किन त्यहाँ यहुदियाका मानिसहरू, होइन, सुसन्नाका मानिसहरूलाई भन्नु मेरो लागि उपवास बसिदिनु भनेर एस्तर रानीले घोषणा गर्नु लाउनुभयो मर्दकाईलाई, होइन? सुसन्नाभरि अथवा यो बाङ्गेभरि अथवा सुनसरी जिल्लाभरि, होइन? ल है सुनसरी जिल्ला अब नाश हुँदैछ, अब नाश गर्छ। उसले घुसपेस पनि दिइसकेको छ अदालतमा, होइन? नाश गर्नु पाऊँ भने अदालतमा घुस दिइसकेको छ। ल है अब भनेपछि सुनसरी जिल्लाको मान्छेले के गर्नु पर्यो? ला अब हामी नाश हुँदैछौँ, अब हामी उपवास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ, अब प्रभुलाई भन्नुपर्छ, प्रभु ल है नाश नहोस्, ती नराम्रो आत्माको इच्छाहरू रद्द गरिदिनु प्रभु भन्दै हामी दिनरात प्रार्थना गऱ्यौँ भने केही जिल्लालाई, यो देशलाई नाश गर्नुहुन्छ उहाँले? गर्नु हुँदैन नि, होइन? उहाँको समय मात्रै गर्नुहुन्छ, गर्नु हुँदैन होइन, हुन्छ, उहाँको समय उहाँले गर्नुहुन्छ है। परमेश्वरलाई धन्यवाद होस्। र आज एस्तर रानीले जब घोषणा गर्नुभयो र उपवासहरू बस्नुभयो, अनि ती यहुदीहरू के भएछन्? जीवन पाएका छन्, हो कि होइन? आज हामी पनि त्यस्तै हुन सकौँ। आज हाम्रो समस्याहरू आउनु, हाम्रो जीवनमा विभिन्न रोग कष्टहरू आउनु, विपन्न विपत्ति आउनु पनि हामी बलियो हुँदैछौँ। आमेन। हामी दह्रो हुँदैछौँ जस्तो लागेछ मलाई चाहिँ। हामी दह्रो हुनुको लागि, हामी बलियो हुनुको लागि यसले पश्चाताप गरोस्, यसले यसो पाप स्वीकार गरोस्। अघि मात्रै बिहान एकजना सिस्टरले मलाई भन्नुहुँदै थियो, होइन, म यसरी वर्षौँ बिमारी भएको के कारणले भनेको कुरा मलाई थाहा भएछ, प्रभुले वचनै देखाउनु भएछ, प्रभुले बोल्नु भएछ, होइन? अनि अघि मसँग भिडियो कलमा माफ माग्नु हुँदै थियो प्रभुसँग नि, मलाई प्रभुले माफ गरिदिनु भएको सिस्टर, म त पाप गर्दिनँ, होइन? प्रभुलाई मन नपर्ने काम गर्नु चोर जस्तै, डाका जस्तै हो नि त, होइन? म त्यो काम गर्दिनँ, म त्यो काम गर्दिनँ अब, होइन? मलाई यसो सपना दर्शनमा मलाई प्रभुले यो वचन दिनुभयो, मैले पनि पढेँ अघि, होइन? त्यसले गर्दाखेरि हो नि, आज जुन कुरा चाहिँ परमेश्वरलाई हामी मन पर्ने काम गरिरहन्छौँ, गरेको गरिरहन्छौँ, छोड्दैनौँ त्यो कामलाई। आज छोड्छु, एक महिना छोड्छु, फेरि हुन्छ, 2-3 महिना छोड्छु फेरि हुन्छ। कसैले त छोडेको हुँदैन, रेगुलर दैनिक नै त्यो काम भइरहेको हुन्छ। त्यसरी पनि महापाप हो झन्, होइन? तर हामीले छोड्नुपर्ने कुरा धेरै छ। छोड्नु पर्ने, म छोड्छु उहाँले भनेर करार बाँध्नु भएको छ। त्यो करार चाहिँ प्रभुमा नै पुरा भएको होस्। आमेन। र उहाँको जीवनलाई प्रभुले पुरै चङ्गाई गर्नुभएको होस्, पुरा उहाँले छुटकारा दिनुभएको होस्, होइन? पापलाई क्षमा गरिकन। त्यसले गर्दाखेरि आज म अरू त पढ्दिनँ, यहाँ 12 भन्दैछु, 4 है, एस्तर 4:12 हामी पढ्नेछौँ 17 सम्म है। तब जब एस्तरले भनेको कुरा मर्दकाईलाई सुनाइयो, होइन, तब उनले एस्तर कहाँ यही जवाब भनी पठाए, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ, हैन। ऊ चाहिँ रानी भएको कारणले राजाले बचाउनै पर्यो, तर अब सबै त्यहाँ जनताहरू अब के हुने पर्यो, मर्ने पर्यो, किनकि त्यहाँ अब पैसा कति दिएको छ यो यहुदीहरूलाई नाश गर्ने हामानले, होइन। अब उता रानी हो, आफ्नो श्रीमतीलाई कसले मार्छ र? मर्दकैलाई चिन्ता भयो, फिक्री भयो, होइन। तर मर्दकैलाई एउटा आशा थियो कतै कतै ऊ रानी पनि उसको माइतीहरू हामी यहुदी नै हो, सायद श्रीमानलाई केही कुरा भन्यो भने, श्रीमानले उसो भनेको कुरा सुन्यो भने, होइन, उसले घुसपेस गरे तापनि जे गरे तापनि सायद हामीलाई बचाउनुहुन्छ होला भन्ने एउटा आशाले उहाँले त्यो कुराहरू पुऱ्याउनु भएको कुरा पाइन्छ, होइन। हामी पनि एउटा प्रभुमाथि आशा र आस्था राख्ने व्यक्ति हो हामी, होइन। अनि यस्तै आशा राख्नुभयो, तर ती आशाहरू चाहिँ पुरा भएको छ, आमेन। र हाम्रो पनि जीवनमा जे जति हामी आशा लिएर उपवास बस्दैछौँ, प्रार्थना गर्दैछौँ, ती कुराहरू हाम्रो पनि पुरा भएको होस्, होइन। र 14ले भने, यस्तो बेलामा तिमी चुप्पै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरू उधारै आउनेछ, तर तिमी त तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछ। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपथमा पुगेकी हौ कि, होइन? हो नि। त्यो त उसले सोच्दै पनि छ मर्दकैले, सायद हामी सबै यहुदीहरू नाश हुँदै थियौँ र नै यो यस्तालाई रानी बनाउनु भएर परमेश्वरले नि अब यो रानी भइसकेपछि हामी निश्चय पनि हामी मर्दैनौँ, निश्चय पनि अब हामी नाश हुँदैनौँ। कसैको षड्यन्त्रद्वारा, कुनै मानिसको घुसपेसले, कुनै मानिसको नराम्रो विचार, नराम्रो सोचले हामी नाश यहुदीहरू कहिले हुँदैनौँ, होइन। सायद यो छोरीको जीवनद्वारा नै प्रभुले काम गर्नुहुन्छ, उहाँको श्रीमानमा बोल्नुहुन्छ प्रभु, होइन। यी धेरै कुराहरू भएको कुराहरू पाइन्छ। र हामीले हो साँच्ची नै आज हामीलाई परमेश्वरले पनि त्यत्तिकै उहाँको राज्यमा बोलाउनु भएको छैन, त्यतिले हामीले यसुलाई चिनेका छैनौँ, विश्वास गरेको होइन। मलाई लाग्छ यो यस्तो रानी त्यत्तिकै त्यो एउटा टुहुरी, एउटा अनाथी, अर्काले एउटा धर्मपुत्र छोरी पालेको छोरी आज रानीसँग पुग्नु पनि परमेश्वर योजना हो नि त, होइन। त्यो सारा यहुदीलाई बचाउनु थियो नि त, होइन। एउटा केही नकामको हेर, टुहुरी, अनाथी, कसैको सहारा न कुनै अब अर्काको घरमा बसेर उसले जीवन गुजारेको व्यक्तिलाई प्रभुले कसरी रानीसँग बनाउनु भयो? उसको हृदय राम्रो, लगनशीलता थियो होला, उसको हृदय राम्रो थियो होला, ऊ आज्ञाकारिता थियो होला, होइन। प्रभुको भय मान्ने, प्रभुको डर मान्ने, अरूको भलाइ सोच्ने, अरूलाई राम्रो सोच्ने एउटा, होइन, अन्त रानी बनाउनु भयो, होइन। सुन्दरी एउटा, होइन, एउटा सुन्दरता चाहिन्छ संसारमा पनि हामीलाई, होइन। तर मलाई चाहिँ अहिले प्रभु हामीले विश्वास गर्ने व्यक्ति संसारीको सुन्दरता भन्दा पनि हाम्रो आत्मिक सुन्दरता हेर्नुपर्छ मलाई लाग्छ है। हाम्रो पूर्वतिर कोही ज्वाइँ खोज्नु आउनुभयो भने अथवा बुहारी खोज्नु आउनुभयो भने हाम्रो पूर्वतिरको चाहिँ पहिला एक नम्बरमै सोधाइ हुन्छ कि ऊ प्रभुमा कस्तो छ, होइन, प्रभुकोले के सेवाकाई गर्छ भनेर प्रश्न हुन्छ। त कति ठाउँमा चाहिँ पश्चिमतिर सोध्यो भने चाहिँ उसको धन सम्पत्ति कति छ, उसको के के छ, के जागिर गर्छ, के काम गर्छ, होइन। त्यसरी होइन, प्रभुको सेवामा ऊ कस्तो छ, होइन, प्रभुको सेवामा आज्ञाकारी छ कि छैन। प्रभुको सेवामा ऊ आज्ञाकारी छ भने, प्रभुको काम आज्ञाकारी छ भने त त्यो धन मान सम्मान त त्यसै पनि आइहाल्छ नि, होइन र? मलाई लाग्छ है, अरूलाई कसै लाग्छ त मलाई थाहा छैन, तर मलाई लागेको कुरा म भन्दैछु। तर आज मसँग टन्न सम्पत्ति छ अरे, मलाई कुनै व्यक्तिले म अनम्यारिज छु अरे एक्जाम्पलको लागि, होइन, म अनम्यारिज छु अरे, मलाई कसैले मन पराउनु भयो अरे, मलाई विवाह गर्नुको लागि आउनुहुन्छ अरे, होइन, मसँग धन छ अरे, सम्पत्ति प्रशस्त छ अरे, तर मसँग प्रभुको वचनै छैन, होइन, पवित्र आत्मा नै मसँग हुनुहुन्न, होइन, प्रभुको वचनमा जिउँदिनँ, त्यो मेरो धन मान सम्पत्तिले, मेरो सुन्दरता, मेरो फेसले, मेरो महँगो लुगा लगाइले मलाई के लाभ भयो र? मलाई जीवन दिन्छ र? यहाँको लागि मात्रै भयो, माथिको लागि भयो त भएन नि। त्योभन्दा बरु मलाई चाहिँ लाग्छ प्रभुको एउटा सुन्दरता होस्, प्रभुभित्र एउटा सुन्दरता होस्, उसको अनुहार त किचेको होस्, होइन, एकपट्टि हातै नहोस्, बरु खुट्टै नहोस्, होइन, आँखै टेढो होस्, मुखै बाङ्गो होस्, तर प्रभुमा सोझो होस्। आमेन, हालेलुया। प्रभुमा सोझो, प्रभुको जहिले डर मान्ने, प्रभु जहिले भया बोकेर हिँड्ने, प्रभुको जहिले पनि जीवित वचनलाई बोकेर हिँड्ने, होइन, एउटा छोरी बनोस् अथवा छोरा होस्, हो, त्यो चाहिँ ज्वाइँ पनि बनाउनु पर्छ, बुहारी पनि बनाउनु पर्छ। आमेन है। त्यो चाहिँ हो। लाकोले सुहाउने, खाएकोले सुहाउने, हैन? गोरो छाला, हाइट छाला, स्लिम छाला हेर्नु थाल्यो भने बर्बाद। आत्मामा कस्तो छ कस्तो, बातमा स्लिम छ कि मोटाइ छ कि हैन, के छ उसको आत्मिक कुराहरू, प्रभुको सेवकाईहरू हेर्नुपर्छ। अनि त्यसो जियो भने चाहिँ ऊ गरिब होस्, उसँग केही पनि नहोस्, चाहे अहिले कमाएर ल्याउने खाने हैन, चाहे अर्काकै घरमा बस्ने होस्, तर उसलाई माहौल घरमा बनाउने बनाउँछ। कसरी रानीलाई बनाऊ, एस्तर रानीलाई कसरी बनाउनु भयो हेर्नु त। एस्तर रानीको जीवनलाई हामीले हेऱ्यौँ भने नि कस्तो मलाई आनन्द लागेर आउँछ। प्रभु म पनि झन्डै झन्डै त्यस्तै त्यस्तै नै हो, एस्तर रानी जस्तै नै हो। तर म त जन्मेको 3 वर्षसम्म चाहिँ मेरो आमाबाबुकै साथमा रहेँ। त्यसपछि मेरो मम्मीको मृत्यु भइसकेपछि मलाई मेरो ठुली आमाले लानुभयो। मेरो ठुली आमा पनि लाउरेनी नै हो। ठुली आमाको घरमा बसेर मैले 15-16 वर्ष मैले बिताएँ। अनि 17 वर्षमा त मेरो विवाह भइहाल्यो है। यसरी नै आज हाम्रो जीवन पनि, आत्मिक जीवनहरू पनि सुन्दरता बनोस् हैन, हाम्रो आत्मिक हृदय सुन्दरता बनोस् हैन, प्रभुले बनाउनु भएको होस् यो उपवासभरिमा हैन। हामीले एकदम बनिनु पर्ने कुराहरू छ, बन्ने दिन र समयहरू प्रभुले हामीलाई दिनुभएको छ। फेरि लकडाउन भइदियो, फेरि अब फेरि कामहरू बन्द हुँदैछ, अब फेरि हो चर्चहरू कति बन्द भइसक्यो, फेरि स्कुलहरू बन्द भइसक्यो, अब बिस्तारै कति कम्पनी बन्द होला हैन। तर हामी प्रभुको सेवाकाई चाहिँ कहिले पनि बन्द हुँदैन। आमेन। मलाई लागेको कुरा, मेरो जीवनमा भइरहेको कुराहरू, पोहोरको लकडाउन कहिले बन्द भएन, यसपालि लकडाउन भयो, प्रभुको सेवाकाई कहिले लक भएन। हालेलुया, परमेश्वरलाई धेरै धन्यवाद दिन्छु म। ननिष्ट लाइफमा प्रभुको वचन सुन्न पाइयो, सुनाउन पाइयो, त्यही नै लक हो त होइन नि, होइन? लक भने डामाडोल पुरै निष्पक्ष भएर बस्नु होइन, त्यो चाहिँ के त पुरै लक नै हो। तर हाम्रो शरीर लक भयो, सरकारले हामीलाई कहीँ जानु दिनुहुन्न, नजाने भन्ने एउटा अधिकार छ, भेला नहुने कुरा एउटा अधिकार छ, हामी मान्छौँ होइन। राजाको पनि हामीले शासनमा बस्नुपर्छ, हामी मान्छौँ, त्यो हाम्रो भलाइको लागि नै हो। उहाँले हामीलाई भेला नहुनु, मास्क लगाउनु होइन, अनि पनि भन्नुभएको पनि नियम कानुन राम्रो लाग्छ मलाई होइन, म विरोध गर्दिनँ। त्यो हाम्रो भलाइको लागि नै। किन मास्क लगाउनु? मास्क लाउनु एकदम त्यो कोरोना लाग्छ भनेर मास्क लगाएको पनि होइन, मास्क लगाएर हाम्रो जीवनको लागि, शरीरको लागि एकदम फाइदा छ। यति साह्रो धुलो उड्छ बम्बई हाम्रो घरको अगाडि यति बाक्लो धुलो उड्छ, हाम्रो त घरभित्र बसेर मास्क लगाएर बस्ने पनि अवस्था भइरहेको छ। यति साह्रो धुलो कुहिरो उडे जस्तै कुहिरो उड्दैछ बाटोमा होइन, गाडी कुदेको कुदे गर्छ। अब भर्खर पिच रोड बन्दै गरेको बाटो हो, यति धुलो छ भन्ने त प्रभुलाई नै थाहा छ नि। किन मास्क लगायो भने हाम्रो नाकभित्र धुलो जाँदैन, हाम्रो मुखमा धुलो जाँदैन होइन। त्यो धुलोले त माटोले केही न केही त असर गर्छ नि शरीरलाई होइन र। र मास्क लाउनु एकदम राम्रो कुरा हो। त कोरोना नलागोस् भने होइन, कोरोना त जसरी पनि लागिहाल्छ नि त्यो भाइरस त। त्यो भाइरसले के त्यो मास्कलाई छेर्न सक्दैन र? कस्तो कस्तो छेर्छ त्यसले, कहाँ कहाँ पुग्छ त्यो? संसार डुलेर खाने मान्छे, संसारलाई नाश गर्ने व्यक्ति हो त्यो, त्यस्तो आत्मा हो त्यो। अनि त्यो मास्कले चाहिँ छेलेर त्यो प्लास्टिक लाएर हुन्छ र? हुँदैन नि त्यो। तर संसारको एउटा त्यो वातावरणमा त्यो कुनै हावापानीहरू चाहिँ अथवा धुलोहरू चाहिँ हाम्रो मुखमा नआओस्, हाम्रो भित्र शरीरलाई पनि असर नगरोस् भने पनि हामीले लाउनुपर्छ। म पनि लाउने गर्छु है। परमेश्वरलाई धेरै धन्यवाद होस्। त्यसले गर्दाखेरि आज यो कुराहरू पनि हाम्रो के को लागि, भलाइको लागि नै हो, हाम्रो कुभलाको लागि होइन, होइन। त्यसले गर्दाखेरि त्यहाँ नष्ट हुन्छ भन्नुभएको थियो, तर राजमा पुगेकी हौ कि भनेर आज मर्दकैले भन्नुभयो। अनि 15ले भनौँ, तब एस्तरले मर्दकै कहाँ यस्तो जवाब पठाइन्। अनि 16मा गएर सुसन्नामा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ, त्यसपछि कानुनको विरुद्धमै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। हेर्नु त रानीले यस्ताले कसरी भन्नुहुन्छ हैन? र म धेरै धन्यवाद दिन्छु प्रभुलाई। मलाई त सुरुदेखि नै ग्रहण गरेदेखि नै मलाई यसरी नै प्रार्थना गर्न आउँथ्यो, मलाई यसरी नै अगुवाई हुनुहुन्थ्यो। यस्ता रानीले भने जस्तै नि उहाँले चाहिँ तर मेरो लागि प्रार्थना गर्नु भन्नु, उपवास बस्नु भन्नुभयो। कुनै येशूको नाममा पनि भन्नुभएको छैन, यहाँ येशूको लागि पनि भन्नुभएको छैन, र त्यो यहुदाको लागि पनि उहाँले भन्नुभएको छैन, यहुदीको लागि पनि उहाँले भन्नुभएको छैन। तर मेरो लागि यस्ताले भन्नु, मेरो लागि सुसन्नामा त यहुदीहरू सबैलाई भन्नु, यस्ता रानीको लागि उपवास बसिदिउँ, यस्तो रानी चाहिँ त्यहाँ श्रीमानकोमा पुगेर जान सकोस्, त्यहाँ गएर बोल्न सकोस्, श्रीमानलाई के भन्दा चाहिँ उहाँलाई दया लाग्छ अनि यहुदीलाई बचाइदिनुहुन्छ अनि मेरो माइतीहरू बस्ने छन् होइन। म त्यहाँ जानको लागि, यस्ता रानी त्यहाँ राजपथमा पुग्नको लागि अथवा त्यो सिंहासनमा जानको लागि के गर्नु पर्यो? त्यहाँको जनताहरूले अथवा उसको घरानाले अथवा उसको माइती खलकले अथवा यहुदीहरूले के गर्नु पर्यो? भाङ्रा लाउनु पर्यो, प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो। कति दिन? 3 दिन अनि 3 रात, पानी पनि नाइ, खानु पनि नाइ। आमेन। 3 दिन अनि 3 रात चाहिँ मैले यस्तो चारचोटि बस्यो, चारपल्ट। 3 दिन 3 रात, पानी पनि नाइ, खाना पनि नाइ, प्रार्थना प्रार्थना, बाइबल, आराधना। 3 दिन 3 रात कति घन्टा हुन्छ? 72 घन्टा। हाम्रो लिलियानाले दुईचोटि तिनचोटि कति पुर्याइसक्नु भइसक्यो हैन? त्यो उपवास, यो उपवास। तर अहिले हामीले बसेको उपवास ड्राई होइन, हामी अहिले पानी पिएर चिया पिएर प्रभुले भन्नुभएको है हैन। त्यसले गर्दाखेरि आज यस्तो यो 3 दिन 3 रात उहाँ अरूलाई मात्रै बस भन्नु भएन, रानीले आफू पनि बस्नुभयो अनि आफ्नो नोकर चाकर जति थियो त्यहाँ, रानी मान्छे कति थियो होला नोकर चाकरहरू होइन, उहाँले सबैलाई उहाँले उपवास बस्नुपर्छ होइन भनेर बस्नुभयो। उहाँले भनेको कुरा मान्नुभयो र गर्नुभयो र त्यहाँ प्रभुको महान काम भयो। हालेलुया, जीसस क्राइस्ट। हो त्यस्तै आज हामीले एकअर्काले भनेको कुरा मान्नु पनि पर्दो रहेछ, हो कि होइन? आज मर्दकैले भनेको यस्ताले नमानेको थियो भने र यस्ताले फेरि मर्दकैलाई जुन कुराहरू त्यहाँ भनिदिनु भनेर सुसन्ना भनिदिनु भयो र त्यो सुसन्नाको मान्छे नमानेको थियो भने ती सबै नाश हुन्थ्यो, हो कि होइन? मान्छेको पापको कारणले हुन्छ, मानिसको रिस र डाहले गर्दा, मानिसको षड्यन्त्रले गर्दा त्यहाँ सबै नाश हुनुपर्थ्यो। तर ती कुरा हुनु दिनु भएन। कसले दिनु भएन? हाम्रो परमप्रभु येशूले। आमेन। ती सबै विफल भए, ती सबै रद्द भए। र आज हाम्रो पनि जीवनमा यस्ता कुरा धेरै छन्। अन्धकारको षड्यन्त्र नि हाम्रो जीवनमा राखेको छ, पटक पटक राखेको हुन्छ। तर त्यसलाई रद्द र विफल गर्नको लागि हामीले के गर्नु पर्यो? ए अर्काको लागि पनि हामीले प्रार्थना गरिदिनु पर्दो रहेछ, होइन? उसको आज यस्तो रानीको लागि प्रार्थना गरिदिएको लागि फाइदा भयो कि भएन त? हो, म पनि सुरुदेखि नै प्रभु हजुर सेवकहरूलाई, फल्ना वक्तालाई, फल्ना तपाईँको दासलाई प्रभु एकदमै सारा संसार पुऱ्याउनुहोस् प्रभु, एकदमै चलाउनुहोस् प्रभु, एकदमै हिलिङकर्ता चङ्गाइकर्ता बनाउँछु येशू, सारा संसार पुऱ्याउनु भएको सबै ढोका खोलेको होस् प्रभु। यति प्रार्थना गर्थेँ म, खालि अरूको लागि प्रार्थना गर्थेँ, अरूले सेवाकाई गर्दै जानुहुन्थ्यो, उहाँहरूको लागि जोडले प्रार्थना गर्थेँ म, उपवास बस्थेँ, जोडले प्रार्थना गर्थेँ। गर्दा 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 केही समयपछि त ल आफू पो फेरि हिँड्नु पर्यो, छक्कै पऱ्यो फेरि म त। ल अनि अरू हिँडोस् भनेको, अरू जीवनमा शक्तिशाली काम होस्, महान काम होस्, सारा संसार राष्ट्रमा पुग्नु भएको होस्, ती दासहरू ती दासीहरू प्रभु अझै उचाल्दै लानु, अझै उनीहरू आज्ञाकारी हुनुभएछ भने प्रार्थना जोडले उनीहरूको लागि गरेको त आफूलाई पो ला हिँड, फेरि आफू झोला बोकेर हिँड ला है। यसरी हामीले जुन विषयलाई प्रार्थना गर्छौँ हाम्रो भित्रदेखि नै जुन व्यक्तिको लागि त्यस्तो व्यक्ति त्यो ठाउँमा फेरि हामीलाई पुर्याउनु पर्ने रहेछ प्रभुले। आमेन। पुर्याउनु हुँदो रहेछ त। म छक्कै परेँ फेरि, होइन? अनि मैले एकछिन मेरो जीवनमा धेरै घटनाहरू घट्यो, धेरै समस्या आयो, धेरै बाधा आयो, धेरै परीक्षा आयो, धेरै जाँचहरू आयो। मैले सहन नसक्ने, मैले खप्न नसक्ने, ओ पसार म मरितुल्य हुने गरी। त्यतिखेर मैले ला बरु मैले प्रार्थना गर्नु गल्ती गरेँ क्या होइन, यस्तो यस्तो होस् यी व्यक्तिहरूले यसो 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 होस् भनेर प्रार्थना गरेँ त त्यस्तै मलाई त्यही ठाउँ फेरि पुऱ्याउनु प्रभुले मलाई त्यही काम मैले गर्नु पर्यो। बरु मैले त्यो तरिकाले प्रार्थना नगरेको भए बरु म त्यो ठाउँ पुग्दिनँ थिएँ कि जस्तो पनि लाग्यो मलाई। धेरै विपत्ति आउँछ नि त जीवनमा, हो कि होइन? हामी मानिस हो नि त, कति सहनु गाह्रो हुन्छ होइन, कति त्यहाँ पार गर्नलाई कति कठिनाइ हुन्छ हामीलाई, हो कि होइन? प्याक घाँटी सास फेर्न सकिँदैन घरिघरि, हो कि होइन? तर प्रभुले सास फेराइदिनुहुन्छ। आमेन, हालेलुया, हो कि होइन? हो नि। त्यस्तो जीवनमा कति हो कति अनगन्ती कपाल गर्न सकिन्छ, हो त्यस्तो पनि गर्न सकिँदैन है। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनुपर्छ, किन हामीलाई बलियो बनाउनु भएको नि त, हो कि होइन? र आज हामीले एक कारण हामी प्रार्थना गर्दैछौँ होइन। र एस्तर रानीको जीवनबाट त्यहाँ एकजनाको जीवनमा एकजनाको लागि त्यत्रोजना प्रार्थना उपवास बसिदिनु भयो, त्यत्रो काम भयो भने आमामा हामी चारजना पाँचजना प्रार्थना गरिदिउँ कति हुन्छ होला? आमामा हालेलुया येशू, कति हो कति, गन्ती नै छैन, हिसाब नै छैन नि, हो कि होइन? है परमेश्वरलाई धेरै धन्यवाद होस्। सुसन्ना गएर कति 3 दिन 3 रात कतिले बस्नु पनि भएको छ यस उपवास यो है। र त्यहाँबाट पानी खाएपछि हाम्रो मुख एकदमै लाटो हुँदो रहेछ होइन, हाम्रो मुखले स्वाद थाहा पाउँदैन, पछि थाहा पाउँदै जान्छ है। परमेश्वरलाई धन्यवाद होस्। अनि त्यहाँ के भयो त, त्यहाँ एकदम असम्मको काम गर्नुभएको छ प्रभुले है। त्यो उपवासद्वारा 3 दिन 3 रात 40 दिन पनि उहाँहरू बस्नुभएको छैन होइन, 40 रात पनि बस्नुभएको छैन, 3 दिन 3 रात मात्रै होइन। 36 घन्टाको पनि हुन्छ। 36 घन्टाको मैले 5 चोटि उपवास बसेपछि त्यो उताको मुद्दा फसेला भएको, पश्चिमतिरको मुद्दा फसेला गर्नुभयो प्रभुले। 5 चोटि म र मेरो स्वामी उपवास बस्यौँ घरैमा बसेर 36 घन्टाको होइन, पानी पनि नखाइकन ठिक्क उपवास तोड्यौँ। अनि म टोइलेटमा पुगेको थिएँ, फास्टिङ तोडेर अब पानी खाने भनेर टोइलेटमा गएको थिएँ। ठ्याक्कै मलाई फोन आयो, मुद्दा फिर्ता भयो भनेर मलाई कल आयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छु भने प्रभुको महिमा होस्। त्यसले गर्दा हो नि हाम्रो जीवनमा मुद्दा आउँछ, मामला आउँछ, विभिन्न घटना विभिन्न कुराहरू हुन्छ। हामी के गर्नु थाल्नु पर्दछ, उपवास बस्नुको लागि पनि कति उपवास बस्ने बानी हुँदैन नि। यसलाई उपवास बस्ने बानी होस्, यसलाई प्रार्थना गर्ने बानी होस्, यसलाई बाइबल पढ्ने आदत होस्, यसलाई सङ्गति गर्ने आदत होस् पनि भनेर पनि त्यस्तो जीवनमा हाम्रो प्रभुले कति विपत्ति पठाउनु भएको हुन्छ। हामीलाई जाँच पनि गर्नुभएको हुन्छ, यसले के गर्दो रहेछ, यसले मलाई के भन्छ, यसले कसरी गर्दो रहेछ, यो कसरी चल्दो रहेछ भनेर उहाँले हामीलाई जाँच पनि गर्नुहुन्छ। हामी दुईवटा कुरा पास हुनुपर्ने हुन्छ होइन, एउटा विश्वासको जाँच, एउटा शैतानको परीक्षाबाट होइन। यो कुरा हाम्रो जीवनमा भइरहन्छ, कहिले अन्त्य हुँदैन है। यो जीवन अन्त्य नभएसम्म त्यो कुरा अन्त्य हुँदैन। अन्त्य हुने भए त मैले अब वैशाख जेठदेखि 11 वर्ष हुन्छ मैले यसलाई विश्वास गरेको होइन, अब त अन्त्य हुँदै हुँदै आउनुपर्ने नि ती समस्याहरू होइन, झन् बढ्दै आउँछ होइन। प्रभुलाई धन्यवाद दिन्छु म होइन। त्यसले गर्दाखेरि तर किन प्रार्थना उपवासमा लागि परोस् भनेर होइन, यही प्रार्थना उपवासमा हामी के हुन्छौँ, विजय हुन्छ। र त्यसका षड्यन्त्रहरू, अन्धकार षड्यन्त्रहरू के हुन्छ, रद्द भएर गयो कि होइन। यहाँ हामानको षड्यन्त्रलाई पुरा भयो त पुरा भएन होइन। कति प्रभु महान हुनुहुन्छ, कति शक्तिशाली हाम्रो प्रभु है। यस्तो काम कसले गर्नु सक्छ र, हाम्रो प्रभुले मात्रै गर्नुहुन्छ। आमेन है। र 17ले भनौँ अन्तिम, तब मर्दकै गइहालेर एस्तरले हुकुम गरे अनुसार नै गरे। हालेलुया। अनि जब एस्तरले कुराहरू भन्नुभयो 18ले होइन, 16ले 16को कुराहरू जब मर्दकैलाई भन्नुभयो एस्तरले, अनि उहाँ खुरुक्कै गइहाल्नुभयो मर्दकै। त्यसले भनेको कुरामा मान्नु, यो हावामा बोल्छ यो रानी भनाइ मात्रै, त्यो श्रीमानलाई भेट्न जाँदैन, डराउँछे, घरैमा बसिरहन्छे, ऊ श्रीमान सिंहासनमा छ, आफ्नो सिंहासनमा गएर बस्नुपर्ने, खै घरैमा बसिरहन्छे, श्रीमानलाई भेट्नु त हप्ता दिन लाग्छ अरे होइन, श्रीमानलाई भेट्नु मलाई रात पछि तेर्सिएको हुनुपर्छ भन्छे, यस्तोले के गर्ला भनेर आज मर्दकैले सोचेको भएदेखि उनीहरू के हुन्थ्यो, त्यो हामानको जित हुन्थ्यो। तर मर्दकैले विश्वास लाग्यो, भित्र उसलाई विश्वास गर्यो, हो एस्तर रानीले भनेको कुराहरू गुट हो, म गएर सबैलाई भन्छु, अब म गइहालेँ, फुरुक्क गइहाल्नु भयो, छिट्टो के काम गर्नु।
ढिलो नै भरै भोलि भात खाएर अहिले नुहाइधुवाइ गरेर एउटा काम गरिसकेर त्यो काम गर्नु होइन। प्रभु त्यसरी मन पर्दैन प्रभुलाई, मलाई पनि एउटै मन पर्दैन। छिट्टो एकदम काम गर्नुपर्छ मलाई, एकदम ठङ्किठङ् गरिहाल्नुपर्छ। बरु सबै काम सिद्धियो भने बरु रेस्ट गर्ने होइन, कुनै फुर्सद हुन्छ बरु इन्जोय गर्ने, तर त्यो काम बाँकी राखेर ढिलो गर्ने चाहिँ मलाई एउटै मन पर्दैन। अनि त्यस्तो प्रभुलाई पनि मन पर्दैन। उहाँको समयमा ठिक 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 समयमा हामीले गरेको उहाँलाई मनपर्छ प्रभुलाई पनि है। र यहाँ मर्दै पनि के भयो, मर्दै गइहाले र एस्तरले हुकुम गरे अनुसार नै गरे अरे। हुकुम एकजनाबाट हुकुम आउँछ, 10वटाबाट हुकुम आउँदैन। मैले साउदीमा बस्दाखेरि काम गर्दै भन्थेँ, अब मलाई सबैले अराउने कि अब नोकर्नी भएन र नि त होइन, हेपेर पनि अराएको होला। अब बाउले पनि अराउने, आमा पनि अराउने, छोरी पनि अराउने, छोरा पनि सबै अराउने। अनि नअराए पनि गर्नुपर्ने कामहरू कति हुन्छ। म त एक दिन भने, म यो घरको म नोकर्नी हो होइन, तर म 10 जनाको 10 चोटि म काम गर्नु सक्दिनँ। 10 जना तपाईँलाई चाहिन्छ नोकर 10 राख्नु, एउटा एउटा राख्नु। जेठा छोरा जेठा नै राख्नु नोकर, जेठी छोरीलाई जेठी छोरीको लागि नोकर राख्नु, उसले उसले भने काम गरिदिन्छ होइन। बाउको लागि बाउको नै राख्नु नोकर, र बाउको काम गरिदिन्छ। आमालाई आमालाई राख्नु, आमाको मात्रै काम गरिदिन्छ। तर म समूह गर्ने व्यक्ति हो होइन। मलाई एकजनाले अराउ होइन, तिमीलाई काम मन पर्ने मलाई भन, म आफै पनि गर्छु। तर त्यो 10जनाले मलाई काम अराएको मलाई मन पर्दैन, मैले भनिदिएँ होइन। म एकजना छु, मलाई 10 जनाले बोलाउँछौ, यता पनि आइज, उता पनि आइज, यहाँ पनि आइज यो गर, यहाँ पनि आइज यो गर, अनि म एकजनाले कता गएर गर्नु होइन, मेरो काम गरिरहेको छु त। मैले एक दिन भने, म 10वटाको 10 जनाको एकचोटि काम गर्नु सक्दिनँ, म गर्छु। बिहान 6 बजीदेखि काम गर्नु सुरु गरेको, बिहानको फेरि कहिले 3 बज्थ्यो, कहिले 4 बज्थ्यो, कहिले 2 बज्थ्यो ओछ्यानमा जाँदा। बिहान 6 बजी उठेर खटेको होइन, छिट्टो भनेको 2 बजे पुगिन्थ्यो ओछ्यानमा। अनि म पुग्दा नुहाइधुवाइ गर्दा कपडा धुँदा अब प्रार्थना गर्नै पर्यो। म हिन्दू होइन, प्रार्थना गरी नगरी नसुत्ने मान्छे म होइन। प्रार्थना गर्दा सुत्दा अब 3 बज्थ्यो होला। अब 4, 5, 6 बजी उठेर काममा लागिहाल्नु पर्यो। 5:30 बजीतिर उठ्नु पर्यो, 6 बजी त काममा लागिसक्नुपर्छ होइन। मैले एक दिन मार भनिदिएँ, म मिसिन पनि होइन, म इन्जिन पनि होइन, म करेन्ट त लाइन त बिजुली चिलिक प्लिक प्लिक बलेर स्पिडमा कुद्ने पनि म होइन। म मानिस हो, म मानव हो, म पशु पनि होइन होइन। मैले भने म कुकुर पनि होइन, बिरालो पनि होइन, म मान्छे हो होइन। भने एक दिन चाहिँ मेरो मालिकलाई त्यहाँ चुप, सबै मुख बन्द, मेरो काम के मन पर्ने तपाईँहरू भन्नु होइन। कहाँ सफा भएन कि, लुगा आइरन गर्ने मिलेन कि, लुगा धुवाइ मन परेन कि, भाँडाकुँडा धुवाइ मन परेन कि होइन, आँगन सफाइ गरे भएन कि, सबै कुरा भन्नु, यस्तो यसरी भयो भन्नु, म गरिहाल्छु, मेरो आफ्नो पाप स्वीकार गरिहाल्छु नि, म नोकर्नी हो होइन। तपाईँलाई मनपर्ने मैले काम गर्नुपर्छ, तर 10 जनाले एकैचोटि बोलाउनु चाहिँ म गर्न सक्दिनँ। त्यस्तो नोकर्नी तपाईँ राख्नु, म बस्दिनँ यहाँ तपाईँहरूको घरमा, मलाई नेपाल पठाऊ भनेपछि चुपचाप कहिले बोल्नु भएन, 5 वर्ष नै बोल्नु भएन। आमेन होइन। हो नि त, इमान्दारी भएर काम गर्ने हो। लपन छपन म जान्दिनँ, म अर्कालाई म ठग्दिनँ, अर्काको भलो सोच्दिनँ, म अरूको भलाइ नै गर्ने व्यक्ति हो म होइन। एउटा नोकर्नीमाथि, एउटा विधवामाथि राम्रो व्यवहार गर्नु। तपाईँले 5 खेप अल्लाह गरेर घोप्टो परेर प्रार्थना गर्नुहुन्छ, कुरान पढ्नुहुन्छ, तर म एउटा विधवामाथि, म एउटा अनाथमाथि यस्तो व्यवहार गर्नुहुन्छ, तपाईँलाई के लाभ हुन्छ? बरु भयो तपाईँ 5 खेप भक्ति नगर्नु होइन, तपाईँ मुस्लिम मुस्लिम ए अल्लाह अल्लाह नभन्नु भयो बरु, तर मसँग राम्रो व्यवहार गर्नुहोस् मैले भनिदिएँ होइन। म एउटा विधवा हो, म एउटा टुहुरी हो, मसँग राम्रो व्यवहार गर्नु, राम्रो बोली गर्नु, के मन पर्दैन काम मैले त्यो भन्नु, म स्वीकार गरिरहेको छु, म सम्हालिहाल्छु, त्यो कामलाई म सुधार्छु, म सुधार्ने पक्षमा छु, काम बिगार्ने पक्षमा होइन भनिदिएँ होइन। त्यहाँदेखि चुपचाप 5 वर्ष नै बोलेन त्यो मन्त्री र त्यो मन्त्रिनी। मन्त्रीको घरमा परेको थिएँ म रियादमा होइन, राजधानीमा परेको थिएँ, प्रभुले मलाई राजधानी लानुभएको थियो। सेनाई त्यो पनि एउटा दोस्रो सेनाई भन्छ होइन रियादलाई, साउदी अरबलाई सेनाई प्राप्त होइन, दोस्रो सिनाई पर्वत भन्छ क्यारे नि बाइबलमा है। परमेश्वरलाई धेरै धन्यवाद होस्। र आजको प्रभुको जीवित वचनले हामी सबैलाई आशिषमय भएको होस्। र हामानको षड्यन्त्रलाई परमप्रभुले कसरी रद्द गरिदिनु भयो होइन, उपवासको कारणले गर्दा, भाङ्रा लगाइले गर्दा, बिलाप गराइले गर्दा र हाम्रो पनि जीवनमा, हरेकको जीवनमा यस्तो षड्यन्त्र कति छ रचेको अन्धकारले नि, मान्छेले रचेको होइन, अन्धकारले, नराम्रो हृदय भएको व्यक्ति, नराम्रो सोच भएको आत्मा हृदय व्यक्ति त्यस्तो गरेको हुन्छ। तर प्रभुको जन त्यसो गर्नु हुँदैन होइन। हामी पवित्र बाइबल पढ्ने मान्छे, हामीलाई जसरी गरे पनि हामीले एउटा सहनशीलता प्रभुले हामीलाई दिनुभएको होस्, सहने शक्ति दिनुभएको होस् प्रभुले होइन। परमेश्वरलाई धेरै धन्यवाद। राजाको वचनले आज एस्तर रानी जस्तै एउटा अर्काको घरमा एउटा हुर्केकी स्त्रीको जीवनमा प्रभुले कस्तो महान प्रेम र महान कामहरू गर्नुभयो। र हामी पनि आज त्यस्तै छौँ कति होइन, हाम्रो जीवनबाट पनि परमेश्वरले यस्तै कामहरू गर्नुभएको होस् र एउटा हामी गवाईको पात्र बन्न सकौँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। जीवित वचन बोल्दै लाँदा गल्ती खन्दामा माफ गर्नुहोस्। र बाहिर फिल्डमा म चाहिँ घाम ताप्दै ताप्दै आज अलिक घाम लागेको जस्तो भएर घाम ताप्दै चाहिँ परमेश्वर वचन बोल्ने अवसर मौका पाएँ। जति पनि लाइभमा आउनुभयो धेरै धन्यवाद। ताली बजाएर स्वागत छ प्रभुको छोरीहरूलाई, प्रभुको दासहरूलाई। जतिले कमेन्ट गरिदिनुहुन्छ धन्यवाद, लाइक गरिदिनु भयो धन्यवाद, सेयर गरिदिनु भयो धेरै धन्यवाद। तपाईँको सेयरले, लाइक र कमेन्टले चाहिँ परमेश्वर स्वर्गमा प्रशंसा भइरहेको छ। हालेलुया, आमेन है। उहाँको वचन चाहिँ सारा संसारमा पुर्याउने एउटा सेवा गर्नुभएको छ र हामीले गरेका छौँ, हो कि होइन? परमेश्वरलाई धन्यवाद होस्। हस् त, फेरि पनि सबैलाई जय मसीह छ।